रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ।
कुण्ड पानी मुन्डो मुन्डो बुद्धि भने जस्तो आफ्नो तरिकाले पर्सेप्सन गर्ने हुन्छ।
सम्झेर फेरि किन तिमीलाई याद आउँछ ती दिनहरू। Mysterious girl, my mysterious girl, mysterious girl, oh oh, oh oh.
He is very senior to me.
पुण्यजीले जुन काम गर्नु भएको छ त्यो एउटा परिपक्व। पुण्यजीको केही मलाई गुणहरू लिनु छ कि, जस्तो कि उहाँ एउटा प्रखर वक्ता हुनुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ, प्लस उहाँ राजनीतिक ब्याकग्राउन्डबाट आउनु भएको छ।
र उहाँसँग पनि पर्याप्त त्यो कला र त्यो प्रेजेन्टेसन शैली माझिएको छ। उहाँ त एउटा लिभिङ लेजेन्ड हो यो फिल्डको। 30 वर्षदेखि लगातार नेपालको सङ्गीत फिल्डमा, त्यो पनि पप सङ्गीतको क्षेत्रमा उहाँ अत्यन्तै उचाइमा बसेर अहिलेसम्म सान्दर्भिक भएर 15 वर्ष त उहाँकै समय चल्यो, अन्यथा हुँदैन भने 15 वर्ष पनि उहाँले आफूलाई निरन्तर अपडेट गरेर अगाडि बढिरहनु भएको छ। फेरि उहाँ भर्सटाइल पर्सनालिटी, उहाँले गीत सङ्गीत गिटार मात्रै भनेर बस्नु भएन। उहाँ एउटा देशभक्त गायक जस्तो बब मार्ले थिए होला, पिट सिगर थिए होला, होइन? त्यसै गरी उहाँको सिङ्गिङ क्षेत्रमा आफ्नै खालको अस्तित्व र हैसियत छ। र उहाँले अहिले Buddha was born in Nepal भन्ने एउटा क्याम्पेन सुरुमा नेपालबाट सुरु गर्नुभयो, त्यसपछि ग्लोबली त्यसलाई इलाबोरेट गर्नुभएको छ। संसारभरि यो अभियान सुरु गरेर वास्तवमा गौतम बुद्ध नेपालमै जन्मिनु भएको हो र नेपालकै एउटा अद्भुत लाइट अफ एसिया भनेर चिनिने गौतम बुद्ध नेपालको अद्भुत असाधारण खालको दार्शनिक हुनुहुन्थ्यो, महात्मा हुनुहुन्थ्यो भनेर चिनाउने उहाँले स्तुत्य पहल गरिरहनु भएको छ। हामी उहाँप्रति 3 करोड नेपाली जनताहरू हृदय खोलेर आभारी हुनुपर्छ।